नमस्ते, welcome welcome back to my video। अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आशा छ हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै धेरै सन्चै आरामै छु। आज चाहिँ नयाँ दिन नयाँ भिडियोको सुरुवात भइसकेको छ साथीहरू। र सबभन्दा पहिला म भन्न चाहन्छु कि जतिजनाले सब्सक्राइब गर्नुभयो उहाँहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु। अझै धेरै माया गरिदिनु होला, अझै धेरैजनाले सब्सक्राइब गरिदिनु होला। मेरो चाहिँ 100जना फ्यामिली युट्युब फ्यामिली भइसक्नु भएको छ। जतिजना मेरो च्यानलमा जोडिनु भएको छ उहाँहरूलाई चाहिँ धेरै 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 धन्यवाद दिन चाहन्छु भन्दै यो अगाडि बढाउन चाहे साथीहरू। अनि साथीहरू आज चाहिँ हामी आउँदैछौँ खेतमा। देख्न सक्नुहुन्छ हाम्रो हरियो हरियो मकै, यहाँ चाहिँ हाम्रो मकै खनिसक्नु भएको छ। अनि मैले किन डोको बोक्दैछु त साथीहरू, जहिले केही न केही बोकेर भिडियो स्टार्ट गरेको हुन्छु साथीहरू। म चाहिँ जहिले काममा निस्केको हुन्छु। अनि त्यही भएर आज चाहिँ म यहाँ आएको छु खोले साग टिप्न साथीहरू। अब को कोलाई थाहा छ, को कोलाई थाहा छैन होला पनि होइन। हाम्रो यता चाहिँ खोले साग भन्छ, तर मैले भिडियोमा देखेअनुसार चाहिँ खोले सागलाई चाहिँ सिम्ले साग अथवा हिले साग पनि भन्ने छ कि साथीहरू होइन। अनि म चाहिँ हजुरहरूलाई देखाउन चाहन्छु कि हाम्रो खेतको अर्ग्यानिक साग खोले साग। ओहो, हाम्रो घाँस कस्तो राम्रो भइदिएको कि साथीहरू। अरे कता हो, यता पुरै जम्मै भएछ। अनि उता अलिक माथि छ कि हाम्रो चाहिँ। अनि म त एकदमै खुसी छु कि साथीहरू, मेरो चाहिँ 100 सब्सक्राइब पुगेछ नि त। अब म चाहिँ अब धेरै होइन, जम्मा 900 जनाले सब्सक्राइब गर्यो भने त्यति भए पुग्छ कि मलाई 1000 जना सब्सक्राइब भए पुग्छ। मैले अस्ति नै पनि भनेको थिएँ, मलाई धेरै सब्सक्राइबरहरू पनि चाहिँदैन, 1000 जना भए पुग्छ। अनि 1000 पुगेपछि म चाहिँ केक काट्ने सपना छ मेरो चाहिँ, सपना इच्छा जे भए पनि होइन, त्यही हो। अनि हाम्रो खोले साग चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ अलिकति अस्ति नै भाउजूहरूले टिपेर लगिसक्नु भएको छ भने देख्न सक्नुहुन्छ। छिप्पिएछ भाइ, फुलिसकेछ, यी टन्नै छ कि। अस्ति न म टिप्न आउँदा चाहिँ सानो सानो थियो, काट्न पनि नमिलेर अनि त्यही भएर मैले नकाटिकन छोडेर गएको थिएँ। यहाँ मलहरू हालेर। अनि त अहिले चाहिँ हेर्नु त सबै फुलिसकेको रहेछ। यी अब दाना बस्ने बेला भइसकेको रहेछ हौ। अनि उता चाहिँ हाम्रो मार्ची छ क्या, मार्ची कता गइन हौ। हामी चाहिँ यो तिनवटा कोलेमा लगाएको यो खासमा खोले साग, तर यो दुईटामा चाहिँ झारै झार भएछ। अनि यो यसमा चाहिँ मजाले बसिरहेछ कि साथीहरू, कस्तो दामी। को कोलाई मनपर्छ यस्तो साग? मलाई चाहिँ एकदमै मनपर्छ। तर यो चाहिँ छिप्पिसकेको रहेछ साथीहरू। अब चाहिँ यसलाई चाहिँ हामीले छिप्पे पनि पुरै एउटा नि नछोडिकन काट्नुपर्ने हुन्छ। अनि अब यो काटेपछि फेरि अर्को पलाउँछ नि त, त्यही भएर हामी चाहिँ यसलाई काटेर घर लाने अनि कुखुराहरूले खान्छ होइन। अनि हेर्नु न साथीहरू कस्तो मजाले बसेको छ कि। हामी चाहिँ तर यहाँ यति तलदेखि काट्दैनौँ कि अलि माथिदेखि काट्ने अनि घर लाने। कस्तो छिप्पिएछ नि त हौ साथी। बजार मनाएर बसेको त साथीहरू पुरै साग छिप्पिसकेछ कि। हामी चाहिँ यहाँ टिप्न आउने भनेको कहिले पानी पर्ने, कहिले त्यता बजारतिर धाउनु पर्ने, कहिले अल्छी लाग्ने, निद्रा लाग्ने, अनि सुतेर बस्दा, कहिले मकै छर्ने आटुरी गर्दा चाहिँ हाम्रो चाहिँ पुरै साग छिप्पिसकेछ साथीहरू, देख्नु सक्नु भएको छ। के गर्नु त नि, अब यो छिप्पे भए पनि काटेर लानु पर्यो। अनि यो चाहिँ यो काटेपछि के अब अर्को नयाँ पलाउँछ नि त, त्यही भएर चाहिँ हामी यो पुरै काटेर लाने हो। हाम्रो मार्ची कता गइन् हौ? म पर्खिएको छु, पर्खिएको छु, छिटो आउनु हौ न प्यारी। हामी चाहिँ दिदी बहिनी आएको छौँ। हाम्रो मार्चीले चाहिँ घाँस लाने, अनि मैले चाहिँ यो एक डोको खोले साग लाने भनेर के साथीहरू डोको लिएर आएको छु। अब यो बेच्नलाई त छिप्पिएको छ, मिल्दैन बेच्न, खाँदैन कसैले पनि। बरु फ्रीमा दिए बरु अलिअलि चाख्नुहुन्छ होला न, नत्र त किन्नुहुन्न है। अघि यति राम्रो रहेछ तर के गर्नु, सबै छिप्पेछ, फुलेछ। अब यसलाई काटेर लानुपर्ने भयो। मार्ची welcome छ मेरो च्यानलमा। के भन्न चाहन्छौ? मेरो चाहिँ 100जना पुगेछ कि मेरो सब्सक्राइबहरू चाहिँ। अनि म चाहिँ धेरै धेरै धन्यवाद दिइसकेँ। तिमीले के भन्न चाहन्छौ?
केही नभन्ने।
के नभन्ने? यसो अलि धेरै सब्सक्राइब गरिदिनु पर्यो, माया गरिदिनु पर्यो भन्दैन कि त्यति भन्न पनि आउँदैन?
ल साथीहरू, अब चाहिँ मैले यसलाई काट्छु ल, अनि भेटौँ। यो चाहिँ मैले डोको चाहिँ यहाँ ल्याएको छु कि साथीहरू, तर यो डोको चाहिँ पुरै मल बोकेको हामीले कालो कालो भएको छ, त्यही पनि मैले प्लास्टिक पनि लिएर आएको छु नि त। अनि के हो कि बोल्दा जहिले अड्किने, यही बोल्छु भन्छु, अर्कातिर बोलेर बसिरहेको हुन्छु क्या जहिले नि, जहिले नि म अशुद्ध अशुद्ध बोलिरहेको हुन्छु साथीहरू। अझ चाहिँ मैले पानीले मात्र मुख धोएको, काट्छु अब म। साग पनि के विधि बुढो भएको हो साथीहरू, सबै फुलेर तनापै भयो नि हामीलाई त। अब यो खानु कि फाल्नु, यो पनि हामीले काटेर चाहिँ राख्नु पर्यो नयाँ पलाउनको लागि। कस्तो मजाले छ कि अरे यो। र साथीहरू, हामी चाहिँ एक डोको भयो कि उता डोकोमा देख्न सक्नुहुन्छ। अनि आज यो छ, यो थुप्रै, अनि यो चाहिँ हामीले पट्याएर सबै घर लाने। यो चाहिँ हामीले नढोएर लाने कुरा भयो कि साथीहरू। अब थुप्रै छ नि त, अनि यो केलाउनु पर्ने हुन्छ यो पहेँलो भएको पातहरू जति, अनि त्यही भएर घर लाने। अनि सबैलाई एकुन मुठा बाँडिदिने, अनि आफैहरूले धोएर बनाएर खानुहुन्छ भनेर चाहिँ हामी चाहिँ नधोइकन लानुपर्ने भयो। म चाहिँ उता डोकोमा लान खोजेको। यो चाहिँ सबै यो बाँसको पात बसेर छ कि, त्यही भएर यो बाँसको पात निकालेर लान खोजेको हामी चाहिँ। यहाँ देख्न सक्नुहुन्छ एक डोको भयो कि, एक डोको। खुर्चेको नाम्लो भिरेर साली भन्न हिँडेको, टाढैबाट भेनाले साली किनेको। मेरो नाच, मेरो गीत कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला है। ल हाम्रो बहिनीले चाहिँ फररत्तै फुल जस्तै काफलको घाँस काटेर ल्याएपछि खोला तर्न चाहिँ गाह्रो भएको छ यसलाई चाहिँ। घाँस पनि कस्तो राम्रो के काफल घाँस, यो चाहिँ नफलेको काफल है, त्यही भएर घाँस काटेको, नत्र फल्ने काफल भए त हामी यसरी काट्दैनौँ है, होइन मार्ची?
ओ फुल्दा पनि त फुलेको छैन।
यो चाहिँ खान्छ कि साथीहरू यो पलाउँदा, त्यही भएर हामी चाहिँ यो काफल घाँस काटेको।
फल
अब हामी चाहिँ जानुपर्ने हुन्छ फटाफट। यहाँ रहेको छ मेरो चाहिँ सागको भारी, म चाहिँ एक डोको भयो कि, अनि यो उसले प्लास्टिकले यस्तो छोपेर लानुपर्ने भयो, किनकि झर्न पनि सक्छ नि त, त्यही भएर। ल हिँड नानी हिँड। हामी चाहिँ भुनीहरूलाई पर्खिँदैछौँ क्या साथीहरू। यिनीहरूले चाहिँ कति ढिलो गरेको हो नन्द भाउजूले। के नन्दा भाउजूले खोला उचाल्न ला तिनीहरूलाई कुरेको छ भन्छ, आएकै छैन हौ तिनीहरू चाहिँ उता। ए भुनी छिटो आऊ के। हामीले यहाँ डोको बोकेर घाँस बिसाएर कुर्दैछौँ के तिमीहरूलाई, छिटो आउन पर्यो हौ। मैले त अघि नै यो डोको बोक्दा यस्तो नमिलेर नाम्लो पुच्छरमा गएछ नि, फचल्यात्तै साग पोखाएर नि साथीहरू फेरि टिपेर बस्यो। ओठ पनि फुटेर छ। यता हो क्या मेरो चाहिँ साग एक डोको छ क्या। कहिले घर पुग्यौँ र बिसाम भएको छ, बहिनीहरूले चाहिँ भ्याएकै छैन, के गर्नु त नि, गाह्रो छ नि। म पनि बिसाउँछु ल एकछिन माथि गएर हिँड्छु कि साथीहरू। बाटो चाहिँ यस्तो छ ल, हामी हिँड्ने बाटो चाहिँ यही हो, हामी खेतमा ओहोरदोहोर गर्ने बाटो चाहिँ। पानी चाहिँ यतिको रहेछ। म चाहिँ खुट्टा डुबाउनु पर्यो यहाँ। पानी यही हो, यहाँको पानी चाहिँ एकदमै चिसो हुन्छ, मिठो। तर म चाहिँ खान चाहदिनँ किनकि मलाई तिर्खा लागेको छैन। अब तिनीहरूलाई पर्खिँदै म चाहिँ त्यहाँ बस्छु। अनि यसो टिकटक हेर्न पऱ्यो कि साथीहरू। मेरो टिकटक पनि छ नि, मिसेस बारघरे सर्च गरेर हेर्न सक्नुहुन्छ टिकटक चाहिँ। अब युट्युब च्यानल थाहा नहुनु पनि सक्छ कसैलाई। युट्युब च्यानल चाहिँ चिम्सी 2024, त्यही हो, सर्च गरेर हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ अलिकता राम्रो ठाउँमा बस्नु पऱ्यो क्या, कस्तो उज्यालो देखेछ हौ अहिले चाहिँ। अब चाहिँ हामी घर गएर यो सफा गर्नुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ। अनि को कोलाई दिने हो, घर गएपछि नि थाहा हुन्छ। अहिले चाहिँ म यो भारी यता बिसाउँछु। यो कपाल कहिले बढ्दैन हौ साथीहरू, काट्नै पर्दैन यो। हेर्दै गर्नु होला भिडियो चाहिँ। म चाहिँ यहाँ राख्छु कि। उफ, यो प्लास्टिक खासमा मैले साग धोएपछि पानी चुहिन्छ, आफूलाई पनि भिजाउँछ भनेर ल्याएको खासमा। अनि चाहिँ साग चाहिँ धोएनौँ हामीले, त्यही भएर यो ठ्याक्क ढाक्नलाई मिल्यो क्या। पानी पनि रसिन्छ भन्ने सुनेको होइन नधोएपछि। मेरो चाहिँ यहाँ लुगा यस्तो हेर्नु डढेको छ क्या। यस्तो गर्मीमा पनि किन हाइनेक लगाएर हिँडेको होला भन्नुहुन्छ होला। यस्तो खुल्ला हिँड्यो भने यसलाई चाहिँ पाखुरी नै यस्तो दुख्ने झमझमाउने हुन्छ कि साथीहरू। त्यही भएर म चाहिँ जहिले एउटा न एउटा कि त चोली कि त यस्तो हाइनेक लगाएर हिँड्नुपर्छ कि म चाहिँ। अनि राति सुत्दा चाहिँ त्यसरी लाउँदिनँ, कहिले कहिले दुख्छ त्यही पनि। आजभोलि त गर्मी भएको छ नि त, अनि त्यही भएर खासै लाउँदिनँ। कपालमा कलर राखेको यस्तो भएको, कोहीतिर आछ कोहीतिर आएन। आमाले चाहिँ दुई घरलाई बाँडिसक्नु भयो, यो चाहिँ यो कुन घरलाई लाने हो थाहा छैन। ल लैजानु, यति भयो यहाँ। गाइज म चाहिँ यो साग बनाउँदैछु के, हाम्रो चाहिँ पुरै साग छिप्पेछ नि, त्यही भएर यति लामो साग सबै पहेँलोदेखिको भागको मुनि टिपेर तरकारी बनाउन लगाएको। कस्तो निद्रा लाउला जस्तो भएको के। मान्छेले चाहिँ भात खाँदैछ, कुखुरालाई दिँदै। म चाहिँ यति बनाएँ, एक परात भयो। अनि यहाँ चाहिँ छ अझै यहाँ चाहिँ यति छ कि साथीहरू। अरू चाहिँ हाम्रो आमाले यो त ओल्लो घर पल्लो घरलाई दिन जानुभएको। अनि यो बाँकी रहेको चाहिँ हाम्रो आफैले खाने, कुखुराले पनि एकदमै खान्छ कि साथीहरू। यता कता छ हाम्रो कुखुरा, एकदम रुचाउँछ कि यस्तो कुखुराले चाहिँ यो हरियो सागहरू चाहिँ। त्यही भएर हामी चाहिँ कुखुरालाई दिनुहुन्छ भनेर यो नफालिकन ल्याएको घर। अनि मान्छेले चाहिँ भात खाइसकी, मलाई पनि भोक लागेको जस्तो भएको। खाना खाएर अब खाना खाएर गोठालो जानुपर्ने छ हाम्रो बहिनी चाहिँ। म चाहिँ हिजो गएको, हामी चाहिँ दिनकै मारा हिँड्नुपर्छ कि साथीहरू। गोठालो के मारा भनेको छु, खालि एउटा न एउटा मगर भाषा मिसिहाल्छ। अब यो अलिकति बनाएपछि म पनि खाना खान्छु, त्यसपछि भेटौँ ल साथीहरू। भिडियो चाहिँ म धेरै लामो लामो बनाउँदिनँ, छोटो छोटो नै बनाउँछु। लामो बनाएर के गर्नु है, हेर्ने मान्छे पनि हुनु पर्यो नि त। अनि भिडियो हेरेर चाहिँ लाइक गरिदिनु होला, त्यत्तिकै छोडेर नराखिदिनु होला भन्न चाहन्छु। फेरि पनि यस्तो अल्छी लाग्यो कि साथीहरू। म चाहिँ खाना खाएर एकछिन सुतेर फेरि मकै पिसेँ। अनि चाहिँ मैले साग बनाउन सकेँ साथीहरू, त्यही भएर म चाहिँ साग बनाउन लागेको। फेरि पनि बिहान बनाएको अलिकति अझै रास छ, एक रास देख्न सक्नुहुन्छ। अझै कति 2 3 4 5 घरलाई दिइसक्नुभयो हाम्रो आमाले। अझै यो चाहिँ बाँकी छ क्या। भिडियो गरेको टिकुले भिडियो हेर्दैछ भने यो चाहिँ टिकुको घरको लागि बनाएको होला। मैले चाहिँ टिकु भिडियो हेर्दैछौ नि। म चाहिँ यस्तो छ साग सबै बुढो भइसकेछ, छिप्पेछ। तिमीहरूको घर ल्याउनको लागि म बनाउँदैछु। यो साग यस्तो छ छिप्पेको, बिहानैदेखि छिप्पेको साग देखाउँदैछु म चाहिँ। यस्तो मजाले साग छिप्पेर के गर्नु त नि साथीहरू, होइन बनाउनै पर्यो। कुखुरालाई दिने यो चाहिँ पहेँलो भएको फाल्ने, अनि हरियो हरियो अनि फुलेकोहरू फाल्ने, अरू चाहिँ राख्ने। अनि आजको भिडियो चाहिँ यति नै साथीहरू। भिडियो के कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला। अनि भिडियो हेरेर त्यतिकै नछोडिदिनु होला, लाइक गरेर छोडिदिनु होला भन्दै बिदा हुन चाहन्छु। बाई बाई साथीहरू, भेट्नुपर्छ अर्को भ्लगमा। Bye bye.